देश कता मंसिर 7 यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। आज नेकपा एमालेको जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपाल र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँमा पृथक पृथक ठाउँमा जनप्रदर्शन गरेका छन्। आखिर यो दुवै समूहको जनप्रदर्शनको उद्देश्य के हो त र यो जनप्रदर्शनले यतिखेर नेपाली जनता र नेपाली राष्ट्रलाई के दिन सक्यो? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ र दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गरिरहनुभएका एकजना अभियन्ता, मौलिक नेपालवाद अभियानका प्रमुख अग्नि शमशेर प्रताप शाही। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
नमस्ते।
ल, आज यहाँहरू आफै संलग्न भएर राष्ट्रिय युवा सङ्घ नेपालको आन्दोलन प्रदर्शन देख्न पाए नेपाली जनताले, होइन? यो आन्दोलन कसका लागि, कसको बिरोधमा, के प्राप्तिका निमित्त किन यो आन्दोलन भयो, प्रदर्शन किन भयो, यहाँले किन गर्नुभयो?
मूलत यो आन्दोलन भन्दा पनि अब हाम्रो पार्टीको जनसङ्गठन उहाँले जनप्रदर्शन गर्नुभयो र जनता प्रदर्शन पनि नाम दिइएको थिएन। त्यो चाहिँ कार्यकर्तालाई डाकिएर आफ्नो तहको कार्यकर्ताहरूलाई, एउटा कार्यकर्ताहरूलाई एक खालको चाहिँ सचेत गरौँ।
शक्ति प्रदर्शन हो यो,
सरकारले जुन ढङ्गले निर्वाचन पश्चात जुन गठबन्धन, अब निर्वाचन अगाडिदेखि नै गठबन्धन थियो, निर्वाचन पश्चात पनि गठबन्धनको सरकार छ, तर त्यसका तमाम विषयहरू खास गरी जनजीविकाको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा, आर्थिक वृद्धिको सवालमा, रोजगारी वृद्धिको सवालमा, महँगी नियन्त्रणको सवालमा सरकारका धेरै ठाउँमा फेलर भयो र
अराजकताको अन्त्य पनि भन्नुभएको छ क्यारे यहाँको।
उसले त्यो चाहिँ तपाईँको चाहिँ त्यो उसको फेलरको कारणले मुलुकमा जनतामा पनि एक खालको नैराश्यता बढ्दैछ। त्यसैले सरकार चाहिँ यति जिम्मेवार ढङ्गले बस्नुपर्ने र मुलुकलाई सही दिशामा सञ्चालन गर्नुपर्ने सरकार मूलत तपाईँको चाहिँ आफ्नो सत्ता स्वार्थ र आफ्नो निहित तपाईँको चाहिँ व्यक्तिगत सत्तामा रहेका व्यक्तिहरूको स्वार्थको उसमा चल्न थाल्यो। मुलुक त एक हिसाबले तपाईँको चाहिँ दसैँ अगाडि कर्मचारीहरूलाई तलब खुवाउन नसकेर करिब करिब मैले सुनेको 97-98 अरब रुपियाँ आन्तरिक ऋण उठाएर मात्रै उसले तलब खुवाउन सक्ने स्थिति बन्यो। यो किन भयो त? किनभने मुलुक यति धेरै सिद्धिसकेका त थिएन। त्यो बिचमा हामीले पनि नेतृत्व गरेका थियौँ, होइन? हामीले नेतृत्व गर्दा मुलुक चाहिँ विश्वको एउटा तीव्रतम आर्थिक वृद्धि गर्ने मुलुक मध्येभित्र 10औं नम्बरभित्र परेको मुलुक हो र हामी तपाईँ चाहिँ एउटा विकासशील राष्ट्रमा प्रमोट हुनेतर्फ अगाडि बढिरहेको मुलुक हो र आर्थिक विकासको वृद्धि दर पनि हाम्रो राम्रो थियो। तर अहिले एकाएक तपाईँको चाहिँ यो करिब करिब 2-2.5 वर्ष भनौँ न, यो जब अदालतले परमादेश दिएर एउटा गठबन्धनको सरकार बनेको थियो, त्यो सरकार र त्यो चुनावपछि बनेको सरकार, यसका सबै क्रियाकलापले गर्दाखेरि मुलुकमा जनतामा निराशापन र मुलुकतिर कुनै गतिविधिहरू सकारात्मक दिशातर्फ कुनै इन्डिकेटरले देखाउँदैन, सकारात्मकतर्फ अगाडि बढेको हो हो त्यसैले हो सरकारलाई सचेत गर्ने, सरकारलाई दबाब दियो र
भनेको आजको यहाँहरूको यो जनप्रदर्शनले एक खालको निराशामा आशा पलाउने अथवा यो समस्या सम्बोधन गर्नका निमित्त केही दबाब दियो सरकारलाई भनेको समस्या समाधानको प्रस्थान बिन्दु बन्यो जस्तो यहाँलाई लाग्छ?
अब हेरौँ, किनभने सरकारलाई एक खालको सचेत गराएका छौँ।
तर आम मानिसको बुझाइ त यहाँहरूले दुर्गा प्रसाईको विरोधमा प्रतिवादमा यो आन्दोलन प्रदर्शन गर्नुभयो, राष्ट्रिय युवा सङ्घले एउटा व्यक्तिसँग भिड्यो आज भन्छन् नि।
होइन होइन, तपाईँले अब कसरी आम मान्छेको बुझाइमा भन्नु हो, होइन? अब कसको बुझाइ हो तपाईँले, होइन?
त्यो त सामाजिक सञ्जाल हेर्ने हो भने, चिया पसलका गफहरू सुन्ने हो भने, सार्वजनिक यातायातमा सुन्ने हो भने,
अब त्यो कसरी आम मान्छे हुन्छ, होइन? अब दुर्गाजीले कता के कार्यक्रम गर्नुभएको छ, उहाँले गर्नुभएको छ नि त, त्यो त कसरी अब एमालेको युवा सङ्घसँग गरेको कार्यक्रम र उहाँको कार्यक्रम भर्सेस त कहाँ भएको छ र? उहाँहरू अलग अलग कार्यक्रम गर्नुभएको छ त उहाँलाई पनि कार्यक्रम गर्न छुट छ, होइन?
तर आज भिड्नुभयो नि त यहाँहरूका कार्यकर्ता र उहाँहरूका अभियन्ताहरू भिड्नुभयो, आज बल्खुमा हानाहान गर्नुभयो, ढुङ्गा हानाहान भएको छ।
होइन त्यसो त होइन। अब त्यो चाहिँ किनभने सरकारले मैले सुनेको चाहिँ, मैले जहाँसम्म इन्फर्मेसन पाएको छु, त्यहाँ जुन बाटो, जुन रुटबाट हामी आउन खोज्दै थियौँ र प्रशासनले नै यताबाट होइन यताबाट चाहिँ रुट जानु पर्यो भनेर चाहिँ देखाइदिए पछाडि त्यहाँनिर चाहिँ युवा सङ्घका कार्यकर्ताहरू पुगे। त्यहाँ चाहिँ दुर्गाजीका समर्थकहरू चाहिँ त्यहाँ उपस्थित थिए र त्यसो हुँदा त्यहाँनिर एक खालको सामान्य झडपको स्थिति देखा पर्यो।
त्यो त देख्नै नहुने। विपक्षी प्रतिपक्षी एउटा समूह र प्रतिपक्षी दल सडकमा छ, कसका लागि भन्दा सरकारको विरुद्धमा, अनि प्रतिपक्षी प्रतिपक्षी भेट्नै हुँदैन, जुधिहालेको छ, भिडिहालेको छ, के हो यो?
होइन, उहाँहरू चाहिँ होइन होइन त्यस्तो जुडेको होइन। तपाईँको चाहिँ अब तिनकुनेको लागि तयारी गरेर आइरहेको कार्यकर्ताहरू त्यहाँ चाहिँ त्यो रुटबाट वास्तवमा प्रशासनले त्यो रुटबाट पठाउने नै होइन, उहाँहरूलाई जुन अर्को रुटै थियो अर्को रुटबाट आउने भनेर हाम्रो तयारी पनि थियो, तर जुन रुटबाट प्रशासनले देखाएपछि यताबाट होइन यताबाट चाहिँ जानुहोस् भनेर भने पछाडि त्यहाँनिर जम्काभेट भएर अनि त्यस पछाडि त्यहाँ आक्रमण भयो भन्ने सुनेको छु मैले, दुर्गा प्रसाईको समर्थक साथीहरूबाट आक्रमण भयो।
होइन, हामीले त्यो दृश्यमा देखायौँ, दुई पक्ष भिडेका छन्, ढुङ्गामुढा गरेका छन्, लखटपाटा पनि गरेका छन्।
आक्रमण भए पछाडि अब युवा सङ्घको कार्यकर्ताहरूबाट प्रतिवाद पनि भयो, त्यसपछि त फेरि साम्य भयो, युवा सङ्घका कार्यकर्ताहरू पछि कार्यक्रम स्थलमै आइपुगे। त्यसैले धेरै अप्रिय खालको त्यस्तो पनि होइन। त्यसो भएको हुनाले त्यो चाहिँ कुनै नियोजित ढङ्गले एकदम भिडौँ भनेर गएको कुरा पनि होइन, होइन। त्यसैले यो चाहिँ तपाईँको चाहिँ उहाँले गर्ने उहाँको आफ्नो अभियान होला के होला उहाँले जान्ने कुरा हो नि। त्यसैले नेकपा एमाले यता उहाँसँग भिड्नुपर्छ जुझ्नुपर्छ भनेर एमालेका कार्यकर्तालाई लगाएको छैन।
म सोध्छु है त, दुर्गा प्रसाईकै अभियानमा आज संलग्न भएर आउनुभएका मौलिक नेपाल अभियानका प्रमुख हुनुहुन्छ अग्नि शमशेर प्रताप शाही। ल, तपाईँ त आज दिनभरि त्यहाँ जानुभयो क्यारे आन्दोलनमा, पानीको फोहोरा पनि खानुभयो होइन, अश्रु ग्यासहरू पनि खानुभयो।
अश्रु ग्यास खाइयो।
यो आन्दोलन चाहिँ कसका निमित्त? एमालेको महेश बस्नेत केपी ओलीको विरुद्धमा यहाँहरू लाग्नु भएको, जाग्नु भएको के का निमित्त?
मलाई त्यस्तो लाग्दैन, यो कुनै दल सम्बन्ध आन्दोलनै होइन। यो त नेपाल अहिले के अरे सिङ्गो देशै धरापमा छ। के अरे चाहिँ मुलुक के अरे चाहिँ बचाउनु पर्छ। हामी नेपाली आफ्नै भूमिमा शरणार्थी बन्दैछौँ अनि एकाध कोही के अरे चाहिँ विदेशी मान्छेहरूले हामीमाथि शासन गरिराखेको छ, हाम्रो के अरे चाहिँ मूल दलहरूलाई प्रयोग गरेर। अब यो सबै के अरे सर्वसाधारणले पनि बुझेको कुरा हो। अब के अरे चाहिँ
यो आरोपको आधार के? तपाईँहरू यो आरोप जे लगाइरहनु भएको छ नि, विदेशीले नेपालीलाई प्रयोग गरेर यहाँ शासन गरिराखेको छ, विदेशीको गोटी बने भन्ने एक अर्को जसरी आरोप लगाउनुहुन्छ नि, यसको आधार त जनतालाई भन्नु पर्ला नि त। आज जसरी तपाईँहरू आन्दोलन गर्नुभयो, तपाईँहरूको माग बनेको, दुर्गा प्रसाईको माग बनेको सरकारसँग छ, अथवा यो राज्य व्यवस्था उहाँले भन्नुभएको छ, अहिलेको राज्य व्यवस्था परिवर्तन, राजनीतिक प्रणाली परिवर्तनको माग राख्नु भएको छ उहाँले, अनि प्रतिपक्ष प्रतिपक्ष दुईवटा सडकमा भिडिरहेको अवस्था छ होइन।
त्यो
यो देखाउने एउटा भित्र मूल उद्देश्य अर्कै हुँदो रहेछ। तपाईँले यसमा लाग्नु भएको छ विभिन्न अभियानको नाममा, यसको औचित्य के हो, यसको सान्दर्भिकता के हो, जनताको ऊर्जा कहाँ खपत भइराखेको छ?
यस्तो हेर्नुहोस्, 34 वर्षदेखि हामी बहुदल अभ्यास गरिराखेका छौँ अनि त्यो 34 वर्षको बहुदलको अभ्यास गर्ने के अरे चाहिँ नि त्यो क्रममा यहाँनिर धेरै के अरे चाहिँ नि प्रधानमन्त्रीहरू देखियो अनि व्यवस्था पनि के अरे चाहिँ त्यो बिचमा अनि संविधानहरू पनि धेरै पटक के अरे चाहिँ लेखन भयो। अनि त्यो जति जे जति के अरे जनतालाई दिएको के अरे चाहिँ नि त्यो एउटा हजुरको के अरे चाहिँ आश्वासनहरू त सबै उधारो रहे। त्यस कारणले अहिले
अब दुर्गा प्रसाईको नेतृत्वमा भएको यो अभियानले चाहिँ ती सम्पूर्ण आश्वासन आकांक्षा पुरा गरिदिन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
होइन, हेर्नुहोस्, हामी त यो व्यवस्थाको विरुद्ध आज मात्र होइन, म चाहिँ 10 वर्षदेखि लडिराखेको छु र धेरै अभियानहरू चलिराखेको छ। तपाईँले देख्नुभयो हिजो जस्तै नेपालको लागि नेपाली भन्ने एउटा अभियान थियो, अनि के अरे चाहिँ अब राष्ट्रिय शक्ति आफ्नो प्रकारले लडिराखेको छ, अनि राप्रपा सिंह दलै के अरे चाहिँ अब यो व्यवस्था विरुद्ध अब के अरे चाहिँ लडिराखेकै छ होइन।
तपाईँको मूल उद्देश्य यो व्यवस्था फाल्नु पर्यो।
किनभने यो समस्या चाहिँ यो व्यवस्थामा देखेन हो होइन।
यो व्यवस्था फालेर 47 व्यवस्था ल्याइयो भने समस्याको छुमन्तर हुन्छ भन्ने यहाँलाई लाग्छ।
47को व्यवस्थाले फेरि के अरे चाहिँ नि कायापलट गरिहाल्छ भन्ने पनि होइन, तर यदि तपाईँले प्रत्यक्ष मलाई प्रश्न गर्नुभयो भने म 47को व्यवस्थाको पनि विरोधी हो। म त चाहन्छु 19को के अरे चाहिँ संविधान पुनर्बहाली गर्नुपर्छ, किनभने त्यो चाहिँ नि पक्का यो नेपाल माटो सुहाउँदो अनि यो हावापानी सुहाउँदो छ।
2019तिर अब
किनभने त्यहाँनिर
ठिक छ, त्यो विचार राख्न पाइन्छ होइन, त्यो विचारलाई तर्क र तथ्यले पुष्टि गर्नुपर्ने हुन्छ नि त। आज भनेपछि त्यस कारणले एमालेसँग भिडिएको छ,
मलाई लाग्दैन, किनभने एमालेको कार्यक्रम छ भने त मलाई त थाहा पनि छैन।
भिड्नुभयो त तपाईँहरू। तपाईँलाई आफै अश्रु ग्यासमा पर्नुभयो तपाईँ होइन, पानीको फोहोरामा परेँ भन्दै हुनुहुन्थ्यो अघि, तपाईँ आफै भिड्नुभयो, तपाईँ आफै तपाईँको जुन रूप रङ देखिन्छ अब त्यो
हो हो हो, अश्रु ग्यासमा धेरै, अश्रु ग्यास चाहिँ धेरै खाइयो। हो, मेरो आँखा अहिले रातो भइराखेको छ, किनभने त्यो 3-4वटा अश्रु ग्यासको त्यो फोटा चाहिँ मैनिर पड्क्यो, त्यो कारणले।
भनेको एमालेसँग भिडेर अब यो राज्य व्यवस्था फालिन्छ भन्ने लाग्छ।
के अरे चाहिँ मैले तपाईँलाई अघि पनि भने यो व्यवस्थाकै विरुद्ध, किनभने त्यो विसङ्गति व्यथिति र अनि तपाईँको के अरे चाहिँ नि विकृतिको त चाङ छ नि, तपाईँ कहाँबाट पल्टाउनुहुन्छ?
19 सालमा चाङ थिएन, 47 यता चाङ
मलाई होइन, अहिले तपाईँले के अरे चाहिँ नि यो भित्तामा अनि त्यो 19 सालको के अरे चाहिँ व्यथिति विकृति र विसङ्गति र अहिलेकोलाई तपाईँले ट्याली गर्नुभयो भित्तामा राखेर भने तपाईँको त्यो त धेरै कम, धेरै कम होइन।
भन्ने लाग्छ तपाईँलाई।
मैले किनभने म 19 सालको संविधान मैले अनुभव गरेको छैन, तर म पञ्चायतको अलिकति अनुभव गरेको के अरे चाहिँ मान्छे हो,
पञ्चायत ठिक थियो योभन्दा?
धेरै गुणा ठिक थियो।
ल शेरबहादुरजी, तपाईँहरूले पञ्चायत बेठिक थियो, जनतालाई यसले केही दिएन, पञ्चायत फालिदियो होइन, 46 47को आन्दोलन। त्योभन्दा पछाडिको जुन बहुदलीय संवैधानिक राजतन्त्रात्मक व्यवस्थाको बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाको अभ्यास गरियो 62 63मा, त्यसले पनि पुगेन। लोकतन्त्र मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, राजाका छोरालाई जनताका छोरालाई राजा बस्ने ठाउँमा राख्ने व्यवस्था, जनताका प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था, त्यो व्यवस्थाले एकचोटि राम्रोसँग छातीमा हात राखेर राम्रोसँग सोचौँ है, कसैप्रति आग्रह पूर्वाग्रह नराखौँ है।
यस्तो
त्यो व्यवस्थाले जनताले अपेक्षा गरे अनुसार दिन सकेन, त्यो त तपाईँले पनि स्वीकारिराखेको विषय हो।
होइन,
यस पछाडि चाहिँ कुरो आयो क्या, त्यो व्यवस्थाले पनि 62 63को यताको व्यवस्थाले पनि अपेक्षाकृत काम गर्न सकेन भने अब के त भन्ने प्रश्नको उत्तर चाहिँ उहाँहरू के भन्नुभएको छ भने 47 अथवा 19, उहाँ त 19सम्म पुगिसक्नु भएको छ। तपाईँहरू के भनिरहनु भएको छ भने केही पनि भनिरहनु भएको छैन, यसैको निरन्तरता हो। सचिन्छौँ नि त हामी भन्नुभयो, एक वर्ष अगाडिको निर्वाचनमा सचिन्छु भनेर प्रतिबद्धता जनायो नि तपाईँहरूले दलहरूले, तर खै एक वर्षसम्म सचिया देखेनौँ। के तपाईँहरूको विकल्प के?
अब
यो व्यवस्थाले अपेक्षाकृत अहिले काम गर्न सकेन भने योभन्दा उन्नत व्यवस्था हो कि यसलाई परिमार्जन गर्ने हो कि अथवा योभन्दा पछाडि फर्किने हो, के हो?
कुरा के भने हो, विश्वमा पहिला पहिला अब जति बेला राज्य संयन्त्रहरू बन्न थाले त्यति बेला फोर्सफुल्ली तरिकाले नै तपाईँको राज्य सत्ता सञ्चालन भनेको एक खालको निरङ्कुश तरिकाले राजतन्त्रात्मक शासन व्यवस्थाहरू नै थिए, विश्वभरि नै त्यस्तो खालको चलन थियो।
निरङ्कुश तरिकाले भनौँ न, होइन राजतन्त्र मात्रै निरङ्कुश हुन्छ भन्ने भ्रम नबाँडौँ फेरि।
थिएन, त्यो ठिक छ, म त्यसमा आउँछु। अब पछि बिस्तारै तपाईँको चाहिँ त्यो व्यवस्थाभन्दा अब जनताले जनताद्वारै होइन निर्वाचित गर्ने शासकहरूबाट र जनताकै लागि शासन सञ्चालन गर्ने लोकतान्त्रिक व्यवस्था नै उचित हो भन्ने हिसाबले विश्वभरि नै एक खालको त्यो खालको स्थिति बन्यो र नेपालमा पनि त्यसको छाप पर्नु स्वाभाविकै थियो। र हामी मूलत तपाईँको चाहिँ पछिल्लो कालमा आम रूपमा जनताहरूमा मान्छेमा है, मान्छे मानव हुनुको नाताले मान्छेले कर्ममा विश्वास गर्छ, जन्ममा होइन, कर्ममै विश्वास गर्छ। र तपाईँको चाहिँ जसले कर्म गर्छ उसको नाम चल्छ। राजाहरू थुप्रै आयो होला नि त हिजो, त किन सीमित केही केहीको मात्र नाम छ भन्दाखेरि उसले कर्म राम्रो गर्यो। जस्तो कर्म नाम गरेका कारणले, नेपालको एकीकरण गरेका कारणले तपाईँ पृथ्वीनारायण शाहको नाम लिन्छौँ नि, तर पृथ्वीनारायण पछिको को को राजा थिए हामी सामान्यतया बिर्सिदिन्छौँ होइन। त्यसैले कर्ममै विश्वास गर्ने हो। र हामीले पछिल्लो कालमा चाहिँ यदि हामीले मान्ने हो भने, गीताले नै दिएको उपदेशलाई मान्ने हो भने कर्ममै विश्वास गर्छौँ र कर्ममै विश्वास गर्ने र आम जोसुकै जुनसुकै ठाउँमा जन्मेको होस् उसले राम्रो काम गरेर अगाडि आउँछ भने यो मुलुकको सबभन्दा उपल्लो तहमा पुग्न सक्ने राइट्स अहिलेको संविधानले हो, यो गणतन्त्रको संविधानले हो। तर उहाँले 19 भनिरहँदाखेरि त तपाईँको चाहिँ यो त कर्म होइन, जन्मको आधारमा चाह्यो भन्ने हो।
ठिक छ, ल ठिकै छ, होइन होइन, माथिल्लो तहमा पुगेको जनताका छोरा जो शासक बनेको छ, जनताको छोरी, उसले चाहिँ आम जनतालाई के दियो?
त्यसैले म त्यसमा पनि जान चाहन्छु। अब
जो जनताले रगत र पसिना पोखेर उसलाई त्यो पुर्याएका, त्यहाँ पुर्याएका थिए,
होइन तपाईँलाई के भने तपाईँ र म यहाँ डिस्कस गर्न पाइरहेका छौँ एउटा कुरा होइन, के दियो भनेर उसमाथि क्वेसन गर्न सक्छौँ नि।
उसले दिएको हो त त्यो नेपाली जनताको रगत पसिनाले आर्जित।
त्यही त, त्यो उसमाथि क्वेसन गर्न पाउने व्यवस्था भयो नि त, त्यो व्यवस्था हामीले चाहिँ त्यो व्यवस्था गऱ्यौँ।
त्यो प्रश्नको जवाफ ऊ दिँदैन क्या,
त्यसैले त्यो कुनै एउटा व्यक्तिलाई त्यो तपाईँले प्रश्न पनि कसरी सोध्नु, कोही एउटा व्यक्तिलाई सिस्टमलाई कुरा गरौँ त त्यसो भए, कोही एउटा सिस्टमबाट निर्वाचित भएको कोही एउटा व्यक्तिलाई दोष लगाएर अनि तपाईँ उम्किन पाउनुहुन्छ
सिस्टमले किन काम गरेन? यो सिस्टम, तपाईँको तर्क यो सिस्टमको निरन्तरता हो, यही पद्धतिको निरन्तरता हो।
होइन। यसमा तपाईँको चाहिँ मैले पनि धेरै पटक भनेको छु, यो अहिलेको जुन हामी लोकतान्त्रिक गणतन्त्र नो कमेन्ट, यो लोकतान्त्रिक गणतन्त्र हो, गणतन्त्रात्मक शासन व्यवस्था हो, जनताले नै निर्वाचित गरेकाहरू आउँछन्, एउटा खराब हुन्छ भने अर्को चुन्छ, यसमा अर्को आउँछ।
यसमा जनताको कमेन्ट छ, यो व्यवहार त लोकतान्त्रिक गणतन्त्र होइन, व्यवहार त यो लोकतन्त्र होइन भन्छन् जनता।
अब
होइन, जनतालाई लोकतन्त्र चाहिने जनता पनि छन्, मुलुकमा नभएको होइन, राजतन्त्र चाहने जनता पनि छन्। लोकतन्त्र चाहने जनता के भन्न छन्, योभन्दा उन्नत खालको लोकतन्त्र हामीलाई चाहिन्छ, त्यो डिजर्भ गर्छौँ हामी भनिरहेका छन्। त्यो तपाईँहरू दिन सक्नुहुन्छ भने छोडिदिउँ।
ठिक छ त, त्यसको लागि तपाईँको चाहिँ फेरि पनि तपाईँको संविधानले कानुनले के बाटो दिन्छ भने चुनावमा भिड्न पाउने बाटो दिन्छ।
सडक बन्द छ नि, सडक बन्द छ नि, खुल्ला चुनौती।
ओपन च्यालेन्ज, ओपन च्यालेन्ज।
ल यहाँहरूलाई खुल्ला चुनौती, राजतन्त्र चाहिन्छ, 19को संविधान ल्याउने हो भने जानुहोस् न जनता कहाँ, सडकमा जानुहोस् न, ल्याउनुहोस्, स्थापित गरिदिनुहोस्, कि सडकको बलले स्थापित गरिदिनुहोस् कि जनताको अभिमतले स्थापित गरिदिनुहोस्।
दल बनाउन पाइन्छ, दल बनाउन पाइन्छ।
त्यो त यहाँहरूसँग त्यो याउ त छैन। राजा भनिया छ, धर्म भनिया छ, यो भनिया छ, त्यो भनिया छ, अर्को भ्रम फैलाएको छ जनतालाई, त्यसपछि के हुन्छ भन्न सक्नुहुन्न तपाईँहरू, होइन?
अब 3 दशकदेखि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ। हिजो त के अरे चाहिँ नि तपाईँको
3 दशक नभनौँ न, 17 वर्ष भयो, 15 वर्ष भयो अझ।
46 सालको जुन के अरे चाहिँ नि तपाईँको, म त भन्छु तपाईँको के अरे चाहिँ नि बाह्य हस्तक्षेपकारी के अरे चाहिँ आन्दोलनबाट, कतैबाट परिचालित आन्दोलनबाट आएको के अरे चाहिँ 47 सालको संविधान हो।
त्यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन।
त्यो संविधानले के गर्यो? बहुदल ल्यायो। बहुदलमा धेरैजना मान्छे, तपाईँको मन्त्री होइन, धेरैजना मान्छे प्रधानमन्त्री फेरिए, धेरै पटक संविधान पनि लेखिए। मैले यो कुरालाई फेरि पनि दोहोऱ्याएँ। तर जनताले के पाए? तपाईँको राजतन्त्रमा यदा कदा एकाध के अरे चाहिँ युवाहरू विदेशमा जान्थे, त्यो पनि पढ्न, र उनीहरूले राम्रो के अरे चाहिँ तपाईँको आफ्नो के अरे चाहिँ इलम गर्थे। आज तपाईँको त्यो एकाध कुराको के अरे चाहिँ तपाईँको छलाङ मारेर तपाईँको दिनको 4000 युवाहरू तपाईँको के अरे चाहिँ विदेशीन के अरे चाहिँ बाध्य छ।
समय पनि त फेरियो त, समय पनि त फेरियो अग्निजी, सुन्नुहोस् न, समय पनि त फेरियो होइन। हो, यहाँ शेरबहादुरजीले स्वीकार्नुभयो अहिलेको राज्य व्यवस्थाले, यो राजनीतिक प्रणालीले अपेक्षाकृत काम गर्न सकेन, जनतालाई दिन सकेन, त्यो दिनका निमित्त प्रयास गर्नुपर्दछ। तर यसको अर्थ त्यो होइन कि कुनै चुलोमा राम्रो भात पाकेन भनेर चुलो भत्काइदिउँ भन्ने कि राम्रो भात पकाएर सबैलाई खुवाउँ भन्ने।
होइन, त्यो चुलो नै भत्काउनु पर्ने अवस्था छ। किनभने त्यो चुलोबाट यति धुवाँ आयो कि तपाईँको के अरे चाहिँ त्यो धुवाँले आँखा पिरो भएर आँखा मार्दा मार्दा तपाईँको आँखामै क्यान्सर भइदियो क्या। तपाईँले अब के अरे चाहिँ अब यो जस्तै अब भ्रष्टाचारको
ए भनेपछि भात राम्रो भात डढ्यो भने, रोटी डढ्यो भने चुलो भत्काउने, यो धुकधुकारी प्रवृत्ति भएन भने।
होइन, त्यो चुलो नै के अरे चुलो नै के अरे व्यवस्थित भएन नि। त्यो चुलो के अरे चाहिँ त्यो परिवारको लागि सुहाउँदो चुलो भएन नि, होइन?
अब चुलो नबाल्ने, आगो नबाल्ने। अब
त्यो चुलोको केही पनि मिलेन, त्यो चुलोको जन्म पनि मिलेन, त्यो चुलो राखेको पनि मिलेन, त्यो चुलोले के अरे चाहिँ गर्ने के अरे चाहिँ उसको आफ्नो जुन के अरे चाहिँ धर्म हो नि, त्यो धर्म निभाउन सकेन नि। तपाईँलाई मैले भनौँ, अहिले तपाईँको नेपालमा अब युवाविहीन भइसक्यो। जुन देशमा युवा हुँदैन, जुन देशमा तपाईँको के अरे चाहिँ अर्थको के अरे चाहिँ सङ्कट पर्दै जान्छ र विदेशी के अरे चाहिँ पैसाबाट जब देश चल्छ नि,
ल तपाईँहरूको ल ठिक छ, यो समस्या भयो। यो समस्या समाधानको उपाय तपाईँहरूले भनेको चाहिँ के? राज संस्थाको पुनर्स्थापना है।
हो तपाईँको अब तपाईँले मलाई नै के अरे चाहिँ सोध्नुभयो भने त म त के अरे चाहिँ तपाईँको प्रत्यक्ष के अरे चाहिँ म त के अरे चाहिँ राजतन्त्र भन्छु, त्यो पनि निरङ्कुश राजतन्त्र भन्छु।
कस्तो राज संस्था? निरङ्कुश राजतन्त्र।
तर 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 के अरे चाहिँ नि अब के अरे धेरैजनाको अब के अरे चाहिँ कुरालाई अब के अरे चाहिँ लिएर जाँदाखेरिमा चाहिँ अब हामीले अहिले तत्कालको लागि चाहिँ 47 सालको के अरे संविधानमै टेकेर जानुपर्छ।
निरङ्कुश भनेको संवैधानिक राजतन्त्र भनेको कुनै पनि काम नगर्ने, कार्यकारी अधिकार नभएको राज संस्था
त्यो भनेको चाहिँ संवैधानिक राज संस्था हो। उहाँ एउटा के अरे चाहिँ राष्ट्र प्रमुखको रूपमा बस्दाखेरिमा चाहिँ कमसेकम यो जुन राष्ट्रपति तपाईँले देख्नुभयो, राष्ट्रपतिले के गर्दै हुनुहुन्छ, के गर्नुभयो?
होइन अग्निजी। अनि तपाईँले भने त्यो काम केही नभएको, अधिकार नदिएको राज संस्थाको पुनर्स्थापनाले यो यति गम्भीर खालका सामाजिक, राजनीतिक, आर्थिक समस्या समाधान गर्छ भनेर बाँड्नु।
मैले यो किन
एकैछिन रत्न पार्कमा बेच्ने औषधि हुन्छ नि, यो लाउनुहोस् टाउकोमा लाउनुहोस् टाउको दुख्या निको हुन्छ, नाइटोमा लाउनुहोस् नाइटो दुख्या ठिक हुन्छ, खुट्टामा लाउनुहोस् खुट्टा दुख्या ठिक हुन्छ, कपाल झर्या ठिक हुन्छ भनेर बेच्छन् नि। त्यस्तो खालको उपचारको पद्धति जस्तो नगर्नुहोस् न तपाईँ जस्तो मान्छेले।
तपाईँको राज संस्था एउटा राष्ट्र प्रमुख हो,
कार्यकारी अधिकार नदिने राज संस्थाले यी समस्या समाधान गर्छ भनेर भ्रम बाँडेर जनताले पत्याउँछन् अग्निजी।
राष्ट्र प्रमुखको रूपमा के अरे चाहिँ राज संस्था बस्दाखेरिमा अहिले जसरी तपाईँको नाङ्गो रूपमा विदेशीहरूले जुन एउटा के अरे चाहिँ हाम्रो नेपाली राजनीतिमा हस्तक्षेप गरेको छ नि, अहिले त म भन्छु हाम्रो नेपाली जुन जे हामी देखिराखेका छौँ नि, जुन सिनारियो हामी के अरे चाहिँ अनुभव गरिराखेका छौँ नि, यो नेपाली के अरे चाहिँ राजनीतिक दलको नेताको मगजबाट चलिराखेको छैन नेपालको राजनीति।
ठिक छ ल, तपाईँले भनेको कुरो पत्याइदिउँ ल, पत्याइदिउँ। नेपाली जनताको अथवा नेताको दिमागबाट राजनीति चलेन, अरूले चलाए, त्यो समस्याको समाधान के त भने
त्यही त मैले भन्दैको, त्यो समस्या
कसरी सम्भव छ भने एउटा अधिकार नदिएको राज संस्थाबाट त्यो समस्या समाधान कसरी हुन्छ?
होइन, तपाईँको अधिकार नदिएको भन्न मिल्दैन। निश्चित त्यहाँ के अरे छ, त्यहाँ अधिकार छ, निश्चित अधिकारी छ।
तपाईँले 47 सालको संविधानको कुरा गरिरहनु भएको छ
त तपाईँको असीमित अधिकार छैन, तर तपाईँको सीमित अधिकार छ, तर के अरे चाहिँ त्यो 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 अधिकारले काम गर्छ।
ए भनेको नियन्त्रण
मेरो चाहिँ के सुझाव हो भने उहाँहरूलाई उभिने नै हो भने राजतन्त्रको पक्षमा, एब्सोल्युट राजतन्त्रको पक्षमा उभिनुहोस् होइन।
निरङ्कुश राजतन्त्रको पछि
तर तपाईँको चाहिँ सेरेमोनियल, हामीले राष्ट्रपति पनि त सेरेमोनियलै बनाएको हो नि, अधिकार सम्पन्न राष्ट्रपति बनाएनौँ।
भनेको 2047कै संविधान अन्तर्गतको राज संस्थाले देशको समस्या समाधान गर्दैन।
मेरो चाहिँ अझ के हो भने म त अझ के देख्छु भने ठिक छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ भन्ने मेरो मत हो, अहिले पनि मत हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ, त्यो चाहिँ निर्वाचित चाहिँ प्रत्यक्ष गरौँ, जो फर्स्ट म्यान हुन्छ उसलाई प्रत्यक्ष निर्वाचित गरौँ र उसलाई कार्यकारी प्रमुख बनाउँ, यो विधिमा पनि जान सकिन्छ। तर त्यो चाहिँ गणतन्त्रभित्रको हो। तर तपाईँको चाहिँ संवैधानिक राजतन्त्र र तपाईँको चाहिँ जस्तो भनौँ न, हामीले राष्ट्रपतिलाई पनि त एउटा सेरेमनी राष्ट्रपति बनायौँ। त्यसो हुँदा संवैधानिक राजतन्त्र राख्न साथ चाहिँ अनि त्यसपछि उहाँले छुमन्तर कोही विदेश जाँदैनन्, कोही विदेश जाँदैनन् त त्यसो भए कसैले पासपोर्ट बनाउँदैन, कोही विदेशमा काम गर्न जाँदैन।
उहाँको एउटा आशा के रहेछ भने राज संस्थाको होइन, उहाँको एउटा आशा के रहेछ भने नि, उहाँको एउटा आशा चाहिँ के रहेछ भने राज संस्थाको एउटा ऐतिहासिक विरासत छ, एउटा अभिभावकीय भूमिकामा राज संस्था बसिदियो भने पनि यो खालको जुन खालको यो अनुशासनहीनता छ त्यो नियन्त्रण होला कि भन्ने उहाँको आशा रहेछ।
होइन, आशा मात्र होइन, तपाईँको के अरे चाहिँ भोलि नै राज संस्था तपाईँको बहाली भएर तपाईँको 47 सालकै संविधान, अब म के अरे चाहिँ 19को संविधान भन्दाखेरि म यहाँ अब अग्निशमशेरलाई के अरे चाहिँ गोली हान्नुपर्छ भन्नेहरू धेरै छ।
सक्नुहुन्छ त्यस्तो?
तपाईँको म चाहन्छु होइन, म त तपाईँको डिबेट गरिराखेको छु।
तपाईँ गोली नखाने गाडी त 47तिर आउनु होला
अहिले जो के अरे चाहिँ हाम्रो जुन के अरे मोर्चाबन्दी छ अहिलेको यो के अरे चाहिँ आन्दोलनमा, म त प्रत्यक्ष के अरे चाहिँ तपाईँको निरङ्कुश राजतन्त्रको पक्षधर मान्छे हो होइन।
हो, होइन भन्न पाइन्छ। यो मुलुकको लोकतन्त्रले त्यो अनुमति दिएको छ, निरङ्कुश राजतन्त्र, यो तन्त्र त्यो तन्त्र भन्न पाइन्छ, माग गर्न पाइन्छ।
भन्न पाइन्छ होइन, भन्न पाइन्छ होइन, भन्न पाइन्छ होइन सुशीलजी, भन्न पाइन्छ होइन। नेपालको के अरे चाहिँ पूर्वदेखि पश्चिमसम्म बनेको बाटो निरङ्कुश राजतन्त्रमा बनेको, तपाईँ र मेरो के अरे चाहिँ नागरिकताको के अरे चाहिँ हक निरङ्कुश राजतन्त्रमा पाएको, तपाईँ र मेरो के अरे चाहिँ जग्गाधनी लालपूर्जा निरङ्कुश राजतन्त्रले दिएको, तपाईँ र मेरो के अरे चाहिँ गाउँ गाउँमा बनेका के अरे चाहिँ त्यो के अरे चाहिँ तपाईँको स्वास्थ्य चौकी, गाउँ गाउँमा बनेका तपाईँको के अरे चाहिँ विद्यालय, अनि तपाईँको प्रत्येक के अरे चाहिँ अब हुलाकी राजमार्गको के अरे चाहिँ अवधारणादेखि यही मेलम्चीको पानीको कुरा गरौँ, यो तपाईँको सबै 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 यो विकासका पूर्वाधारका आधारहरू र निरङ्कुश राजतन्त्रले निर्माण गरेको हो।
अनि निरङ्कुश राजतन्त्रको पक्षमा जिन्दाबाद भन्ने हिम्मत किन नभए त तपाईँहरूलाई?
मैले भन्दैछु, तर मैले भन्दैछु अहिले के अहिले अहिले हाम्रो अहिले यो हाम्रो अहिले अहिले यो हाम्रो आन्दोलनमा जस्तै के अरे चाहिँ अहिले भर्खरै मैले के अरे चाहिँ शेरबहादुरज्यूबाट सुने, किनभने उहाँ अमुक कुनै दलको के अरे चाहिँ एउटा विशिष्ट के अरे चाहिँ तपाईँको उहाँ के अरे हुनुहुन्छ भने पनि त उहाँ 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 चाहिँ मलाई मनपर्ने एउटा के अरे चाहिँ व्यक्तित्व हुनुहुन्छ।
जानुहोस् न जनता कहाँ, संविधानले अनुमति दिएको छ, जनता कहाँ जानुहोस्, अभिमत ल्याउनुहोस्, दुई तिहाई ल्याएर संविधान परिवर्तन गर्नुहोस्, निरङ्कुश राजतन्त्र लेख्नुहोस्। नेकपा एमालेको स्थायी समिति सदस्य हुनुहुन्छ नि।
के अरे चाहिँ भलै हामी धेरै के अरे चाहिँ अब आत्मीयता छैनौँ, के अरे चाहिँ हाम्रो पहिलो भेट हो, तर उहाँको के अरे लेखहरू, उहाँको के अरे चाहिँ अन्तर्वार्ता म हेरिरहेको छु, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ उहाँ, अनि उहाँ नैतिकवान पनि हुनुहुन्छ, यो अर्थ पनि म उहाँलाई धेरै मन पराउँछु। त कुरा के हो भने उहाँ जस्तै धेरै व्यक्तिहरू हाम्रो यो आन्दोलनमा छ होइन। कुनै पनि म नाम दलको नाम भन्दिनँ, अमुक के अरे चाहिँ दलका धेरै के अरे चाहिँ हजुरका युवाहरू हाम्रो यो आन्दोलनमा हुनुहुन्छ।
होइन अखिलजी, कुरा सुन्नुहोस् न, राजनीति भनेको जनतालाई भ्रम बाँड्ने विषय बन्यो क्या। यता राजनीतिक दलहरूले पनि भ्रम बाँडेको हामी देख्छौँ, तपाईँहरू राजावादी भन्नेहरू पनि सिधा कुरा भन्न सक्नुहुन्न।
होइन, मलाई राजावादी नभन्नुहोस्, किनभने तपाईँको म तपाईँको के अरे चाहिँ म तपाईँको प्रचण्डकै के अरे चाहिँ तपाईँको के अरे चाहिँ मन्त्रीमण्डलमा म यदि मन्त्री छु भने पनि मलाई राजावादी भन्छ, किनभने म पृथ्वीनारायणको खुन हो होइन, म उहाँको 12 पुस्तामा छु।
होइन, मै माग्नुहुन्छ, ढुङ्ग्रो लुकाउनुहुन्छ।
यो अर्थ पनि मलाई दरबारी र राजावादी त भन्छ नै, तर म चाहिँ के चाहन्छु भने मलाई एउटा के, किनभने म यो माटोको नेपाली माटो र हावापानी सुहाउँदो के अरे चाहिँ व्यवस्थाको होइन म खोजी गरिराखेको छु होइन, त्यसको लडाइँ म लडिराखेको छु।
ठिक छ, अब कसको वंशमा को छ भन्ने कुरा नजाउँ। ठिक छ, भन्न पाइन्छ भने मैले त्यही त भन्दाखेरि सिधा भन्नुपर्छ राजनीतिमा क्या, ढाँट्न पाइँदैन मात्रै मेरो प्रश्नको आग्रह।
होइन, मैले ढाँटेकै छैन
तपाईँको कुरै गरिनँ, अहिले जो राजा चाहिन्छ भन्नेहरू छन् नि, त्यहाँ पनि छल ढाँट र भ्रमको खेती हामी पाइरहेका छौँ। आम दर्शकले त्यो महसुस गरिरहेका छन् क्या।
होला, म होइन भन्दिनँ, छैन भन्दिनँ, छ होला।
तपाईँहरू सिधा भन्न सकिरहनु भएको छैन। यहाँ शेरबहादुरजीले भन्नु, ए निरङ्कुश राजतन्त्रको आवश्यकता मुलुकलाई, निरङ्कुश राजतन्त्र ल्याउँछौँ, चाहियो यो यो कारणले तर्क दिउँ न, जाउँ न अगाडि। किन राजालाई गुमराहमा पारेर फेरि पनि फेरि कतिको दायु के छ भने ल्याइदिउँ राजालाई, राखिदिउँ त्यहाँ, अनि वरिपरि बसेर लुटी खाउँ, लुटी खाउँ। फेरि पनि लुटको स्वर्ग त अरूले हरण गरिरहेको छ। चिन्ता लायक हामी त्यहाँ काहीँ पनि जनताको चासो देख्दैनौँ त्यस्ता राजावादीहरूमा।
होइन, म दुधले नुहाएको
त्यसमा दुवैतर्फ समस्या छ। राजनीतिक दलहरू गल्ती गरिरहेका छन्, सच्चिनका लागि सच्चिन्छु भन्छन्, खै सच्चिने त्यो छाँटकाँट देख्दैन।
हाम्रो आन्दोलनमा के अरे चाहिँ उपस्थित के अरे चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबै दुधले नुहाएको छ म भन्दिनँ होइन। के अरे चाहिँ एकाध के अरे चाहिँ त्यस्ता के अरे चाहिँ कुराहरू होलान्, म के अरे चाहिँ यो कुरालाई म स्वीकार्छु। तर राजसंस्था के अरे चाहिँ पुनर्बहाली भइसकेपछि अनि के अरे चाहिँ तपाईँको के अरे सेकेन्ड भरमा के अरे चाहिँ देशको सबै कुरा कायापलट हुन्छ भन्ने होइन। तर हाम्रो के अरे चाहिँ मूल कर्म के हो, अनि हाम्रो मर्म के हो र मूल कर्म के हो र हाम्रो कुल धर्म के हो। जुनै पनि व्यवस्था ल्याए पनि, चाहे गणतन्त्र, चाहे राजतन्त्र, चाहे कुनै अर्को तन्त्र, हुनुपर्ने चाहिँ जनताको तपाईँको व्यवस्थामा के अरे चाहिँ जनताको अवस्थामा परिवर्तन हो नि, त्यो भएन।
परिवर्तन हुनुपर्ने हो नि। हो, ल त्यो हुने कुरामा त कोही केन्द्रित छैन नि यहाँ, न तपाईँहरू त्यता केन्द्रित हुनुहुन्छ, तपाईँहरूलाई जसरी हुन्छ। आज दुर्गा प्रसाईले एक खालको चुनौती दिए, देखाइदिउँ भनेर आज प्रदर्शन गर्नुभयो होइन, एमाले त्यो गर्यो।
यस्तो हो तपाईँको चाहिँ मैले अघि नै पनि सङ्केत गरेँ, हो ठिक छ।
मेरो मूल प्रश्न फेरि राखौँ, तपाईँहरूको समस्या, तपाईँहरूको राजनीति जनताको समस्या, राष्ट्रको समस्या समाधान केन्द्रितै भएन क्या। जनताका समस्या एकातिर छन्, तपाईँहरूको चासोको विषय अर्कैतिर छ। अनि जनताको समस्या देखाएर उहाँहरू जुन विकल्प कुरा गरिरहनु भएको छ त्यो विकल्पले समस्या समाधान गर्छ भन्ने तथ्य तर्क पुष्टि गर्ने लेठो किन गर्नुहुन्थ्यो यहाँहरू है भन्दै भएको छ अहिले।
होइन, यस्तो हामी सत्तामा छैनौँ नि अहिले त। हामी के अरे चाहिँ यो व्यवस्थाको के अरे विरुद्ध हामी सडक आन्दोलनमा छौँ।
सत्तामा नभए पनि राजनीति गर्नेले हामीले गरेको राजनीतिले यो मुलुकलाई यो दिन्छ भनेर अहिले भन्नुपर्छ। हामी पहिला सत्तामा जाउँ अनि गरौँला भनेर अनुमति पाउनु तपाईँहरू।
हाम्रो त के अरे त्यो बुदागत के अरे छैन, हाम्रो त के अरे छैन सूची नै छ
मैले यहाँलाई समय दिएँ। दुवै पक्ष अहिले तपाईँहरूको समस्या समाधान केन्द्रित राजनीति भएन भन्ने हाम्रो आरोप हो, हाम्रा दर्शकको आरोप।
अब यस्तो मूलत तपाईँको चाहिँ हामीले जब मतलब भनौँ न संवैधानिक राजतन्त्रकै कुरा गर्दा हामीले 63सम्म संवैधानिक राजतन्त्र पनि पालेकै हौँ, 47देखि 63सम्म।
त्यसको बिचमा 2 वर्ष त निरङ्कुश राजतन्त्र पनि हेरेकै हो नि।
त्यसो निरङ्कुश पनि भोग्यौँ हामीले। त्यति बेला सबै चुट्की बजाएको थियो त भन्दा थिएन, होइन? विदेश जान रोकिएको थियो त थिएन, झन् बढ्दै गएको थियो। अनि त्यति बेला अब लाल पूर्जाको कुरा गर्नुभयो उहाँले, अरू के के कुरा गर्नुभयो, त्यो त राज्यको एउटा अविच्छिन्न कुरा हो नि त। जस्तो अब हिजो यस्तो भएको थियो उस्तो भएको थियो, त्यसो भए हिजो अब त्यसो हिजो हुँदै मेरो बाजे अथवा मेरो बराज्यू हुँदै अनि त्यसपछि राणा राणा हुँदै अब लिच्छवी होइन, तपाईँको चाहिँ मल्ल मल्ल हुँदै लिच्छवी काल महिषपालतिर गएर टुङ्गेला, अनि त्यसैले त्यहाँ जाने होइन।
महिषपालतिर गएर त भएन। तर सुन्नु खै तपाईँको अग्रगति सुन्नु न, 46-47बाट पटक पटक तपाईँहरूको दल तपाईँहरू सत्तामा जानुभएकै हो नि है।
अब त अग्रगति तपाईँको चाहिँ अब भविष्य कसरी बनाउँछौँ भन्नेतर्फ नै हो।
झन्डै 2/3 अभ्यास पनि 2 वर्ष अगाडि तपाईँहरूले गरे हो नि त होइन। अनि यही हो त मुलुक, यही दृश्य देखाइरहनु पर्ने त हामीले हाम्रा दर्शकहरूलाई।
होइन, मैले होइन तपाईँलाई म एउटा कुरा के देखाउँछु भने होइन,
अनि तपाईँहरूले मैले गन्तव्य सोधेको छैन, यो राजनीतिक दलले यो व्यवस्थाभित्र एउटा विकासको प्रस्थान बिन्दु, समृद्धिको प्रस्थान बिन्दु खै त्यो डिपार्चर पोइन्ट मात्रै देखाइदिनुहोस्, यहाँनिरबाट भइरहेको छ समृद्धिको प्रस्थान बिन्दु भनेर।
अब
गन्तव्य कहाँ पुग्नुपर्छ सोधिरहेका छैनौँ हामीले।
होइन, अहिले चाहिँ कस्तो स्थिति हो भने मैले एकदमै अघि नै पनि भने एकदमै वाह भन्ने ठाउँ पाएका छैन हो, यो थाहा छ।
होइन, अल्मलिएको छ यो व्यवस्था, अल्मलिएको छ यो प्रणाली,
तर यद्यपि प्रणालीले के पनि गरेन भन्ने जुन खालको चाहिँ हावा फैलाइँदैछ त्यो त होइन। फेरि पनि तपाईँको चाहिँ मुलुक त हिजोभन्दा धेरै अग्रगतिमा अगाडि गएको छ हो, अगाडि गर्नु पर्थ्यो, राम्रो गर्नु पर्थ्यो।
यो प्रणालीले योभन्दा राम्रो गर्नु पर्थ्यो।
कतिपय कुराहरू अब हामी आफै पनि बहस गरिरहेको छौँ, पार्लियामेन्टभित्र बहस हुन्छ, तपाईँको चाहिँ साधारण खर्चमै सबै अब उठेको रेभिन्यूहरू खर्च भइरहेको छ। इभन तपाईँको चाहिँ अघि नै मैले भने कि कर्मचारीले तलब खुवाउन नसकेर ऋण उठाउनु परिरहेछ सरकार। भनेपछि यो सबै चिजको सुधार गर्न दलहरूले आफ्नो मेनिफेस्टो चुनावमा त भन्छन्, तर चुनावमा भने पछाडि त्यो सरकारमा आए पछाडिको जुन इमान्दारितापूर्वक काम गर्ने कुरामा हाम्रो दाबी के हो भने नेकपा एमाले तुलनात्मक रूपमा हामीले त्यो कुरामा अगुवाई गऱ्यौँ। हामीले जति बेला सरकारको नेतृत्व वा सरकारमा सहभागी भयौँ, हामीले गरेको कुराहरू तुलनात्मक रूपमा जनताको पक्षमा, त्यसको अग्रगति समृद्धिको पक्षमा, तपाईँको चाहिँ सुशासनको पक्षमा हामीले कदमहरू चाल्यौँ। त्यसका इन्डिकेटरहरू पनि छ है। फेरि तपाईँको चाहिँ तथ्याङ्क तुलना गरेर हेर्नु होला, जति बेला हामी सरकारमा छौँ त्यति बेलाको र अहिलेका तुलनाहरू गर्दा हुन्छ र अरू सरकारमा हुँदाखेरिको तुलना गर्दा हुन्छ। र तुलनात्मक रूपमा आम जनतालाई केन्द्रित गरेर होइन, जनता चाहिँ कस्तो हुन्छ भने सधैँभरि तपाईँको चाहिँ मान्छेको क्यारेक्टर हो त्यो, अपुगको क्यारेक्टर।
जनताले महसुस नगर्ने खालको तुलना के गर्नु?
कहिले पनि मान्छेले पुग्यो भन्दैन, मान्छेले पुग्यो भन्यो भने प्रगति रोकिन्छ, प्रगति रोकिन्छ।
होइन, पुगेन भने देखिने पनि के हुनु पर्यो?
त्यसैले पुग्यो भन्नु हुँदैन र पुग्यो नभन्ने नै क्यारेक्टर हो। त्यसो हुँदाखेरि पुग्यो नभन्ने क्यारेक्टरलाई कसरी उजागर भन्ने कुरा हो। त्यसैले एभ्री इन्डिभिजुअल मान्छेमा त्यो क्यारेक्टर हुन्छ, पुग्यो भन्ने क्यारेक्टर कसैको पनि हुँदैन र हुनु हुँदैन पनि। जब मान्छेले पुग्यो भन्छ,
भनेपछि तपाईँहरूले राज्य सञ्चालन गर्दै गर्दाखेरि, दलहरूले गर्दै गर्दा अवसर पाउँदा सकेको गरेका छन् भन्ने तपाईँको बुझाइ हो।
दलहरूले मैले भनिनँ, एमाले सकेको कोसिस गरेको छ।
एमाले चाहिँ सकेका गरेका छन्। ल अग्निजी, अब तपाईँलाई चाहिँ लाग्छ यो देशमा राजतन्त्रको पुनर्स्थापना मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वको यो आन्दोलनले गरिदिन्छ, त्यही भएर तपाईँहरू पछि लाग्नु भएको छ है त।
होइन। अहिले के अरे अहिले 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 हालको लागि के अरे चाहिँ उहाँले नेतृत्व गर्नुभएको छ, ठिक छ होइन।
तर उहाँले किन राजतन्त्र पुनर्स्थापना भन्नुभएको छ?
तर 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 फेरि तर यही भिडबाट फेरि अर्को नेतृत्व पनि जन्मिन्छ।
सुन न अग्निजी, तपाईँले उहाँको हेर्नु भएको छ मागहरू, यो राज्य व्यवस्थाको परिवर्तन, यो राजनीतिक प्रणालीको परिवर्तन, यो राज्य व्यवस्थाको परिवर्तन भन्नुभएको छ। त्यो भनेको त राज्य व्यवस्थाको परिवर्तन विप्लवले पनि मागेका छन्, धर्मेन्द्र वास्तवलाहरू पनि मागिरहनु भएको छ, अरू कुनै कम्युनिस्टहरूले पनि मागिरहेछन्, राजावादीहरूले पनि मागिरहेछन्। अनि तपाईँहरू यो भ्रममा परिरहनु भएको छ दुर्गा प्रसाईले राजतन्त्रै मागे भन्ने।
तर यस्तो उहाँ अहिले के अरे चाहिँ हामी के अरे चाहिँ अब यो यत्तिकै के अरे तपाईँको के अरे हावादारी रूपमा हामी अहिले के अरे मोर्चाबन्दी गरिराखेका छैनौँ। अब उहाँ अहिले सचिएर भन्छु म होइन, हिजो उहाँ के अरे अमुक कुनै दलमा हुनुहुन्थ्यो त उहाँ सचिएर आउनु भएको छ र उहाँले उठाएको मुद्दाहरू जायज छन् होइन, नत्र के अरे चाहिँ नि म जतिको के अरे व्यक्ति म यो के अरे आन्दोलनमा हुँदैन थिएँ होइन। किनभने
राजाको मुद्दा उठाउने बित्तिकै तपाईँहरू त हुतुरी लाएर गइहाल्नुहुन्छ नि, कुन स्वार्थले उठाएको छ, के उद्देश्य छ, त्यसको मतलब छैन यहाँहरूलाई।
होइन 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 होइन,
बस राजा भनिदिनु पर्यो, कुदिहाल्नुहुन्छ।
त्यो बिल्कुल होइन। हेर्नुहोस्, तपाईँको किन्तु परन्तु म कसैको के अरे चाहिँ तपाईँको राजतन्त्रको के अरे चाहिँ पक्षधर भएर के अरे चाहिँ राजतन्त्रको के अरे चाहिँ विषयमा जे भए पनि त्यो के अरे अन्ध रूपमा के अरे ठिक छ भन्ने, अनि गणतन्त्रको के अरे चाहिँ विपक्षमा के अरे चाहिँ उभिएर गणतन्त्रले राम्रै गरे पनि नराम्रो भन्ने म मान्छे होइन।
ल त्यसो भए अहिलेको गणतन्त्रले के चाहिँ राम्रो गरेको छ त्यो भनिदिनुहोस् त।
म चाहिँ गलतलाई गलत, सहीलाई सही। अहिलेको गणतन्त्रले राम्रो गरेको कुरा चाहिँ नि एउटा कमसेकम जो पाएले जे पनि बोल्न पाएको छ है, होइन होइन त्यो के अरे चाहिँ होइन, मैले त यसलाई त मन परेको कुरा भने नि होइन, र के अरे चाहिँ अब मन नपरेको कुराहरू अनि त्यहाँनिर अनि मन परेको कुराको के अरे चाहिँ तुलनामा मन नपरेको कुराहरू तपाईँको अब हजार पानाको के अरे चाहिँ तपाईँको फेली छन् होइन।
अभिव्यक्ति स्वतन्त्रता त्यो मन परेको छैन यहाँलाई? ए दुर्गा प्रसाईले त त्यस्तो कहाँ बोल्न पाउनुहुन्थ्यो तपाईँहरूको नेताले होइन? अनि त्यो स्वतन्त्रता नभए त तपाईँका नेताले अराजक ढङ्गबाट जे पाए त्यही मन लाग्दै कहाँ बोल्न पाउनुहुन्थ्यो र दुर्गा प्रसाईजीले होइन?
यस्तो तपाईँको एक तपाईँले हाम्रो इतिहासलाई एकचोटि इतिहासको पाना पल्टाउनु होइन, सुन्नुहोस् न, तपाईँले बुझ्नुपर्छ।
होइन, मैले यहाँको इतिहासतिर गइनँ।
तपाईँ के अरे चाहिँ जतिको एउटा तपाईँको एउटा हुनहार एउटा पत्रकारले तपाईँले इतिहासको पाना पल्टाउनुपर्छ।
तपाईँहरू जसको नेतृत्वमा हुनुहुन्छ नि अहिले दुर्गा प्रसाईको नेतृत्वमा
महेन्द्र सरकार के अरे चाहिँ लन्डनमा के अरे सवार हुँदाखेरिमा त्यहाँको भिडियो मसँग छ, म तपाईँलाई पठाउँला। अनि के अरे चाहिँ यो नेपालको झन्डा र के अरे चाहिँ यो के अरे तपाईँको के अरे चाहिँ बेलायतको के अरे चाहिँ ब्रिटेनको झन्डा, दायाँपट्टि नेपालको झन्डा, बायाँपट्टि के अरे चाहिँ बेलायतको झन्डा उभिन्थ्यो। देश त 300वटा भन्दा के अरे धेरै देशहरू छ यो पृथ्वीमा होइन तपाईँको, तर किन दुईटा झन्डा उभियो यत्रो झन्डाहरूको बिचमा, अनि त्यो पनि सेन्टरमा र दायाँपट्टि नेपाल भनेको नेपाल गुरु देश हो। नेपाल के अरे चाहिँ नि विश्वको तपाईँको गुरु देश हो नेपाल। त त्यो देश नेपाल के थियो राजतन्त्रमा आत्मनिर्भर थियो। हामीले खाएर लाएर प्रयोग गरेर उपभोग गरेर के अरे चाहिँ अनि उप्रिएका कुराहरू हामी विदेशमा निर्यात गर्थ्यौँ, हामी आत्मनिर्भर थियौँ। मलाई याद छ, म तपाईँलाई यो दृष्टान्त सुनाउँछु। के अरे चाहिँ म 5-7 कक्षामा पढ्दै गर्दाखेरिमा अनि के अरे चाहिँ मेरो के अरे चाहिँ बुवाले मुवाले के अरे चाहिँ कुराहरू गरिबक्सेको मैले सुने। त्यो के कुरा थियो भने तपाईँको कोही व्यक्ति के अरे चाहिँ प्लास्टिकको झोलामा सामानहरू खरिद गरेर आफ्नो घरतिर जाँदै थिए, त्यो चाडको बेला थियो। अनि के अरे चाहिँ कठै बेसाएर खानुपर्ने भएछ भनेको मलाई अहिले कानमा अहिले पनि तपाईँको के अरे गुन्जिरहेको छ। किन रहेछ त्यो अहिले मैले बुझेँ कि किन्नु लाज रहेछ तपाईँको, किनभने सबैको घरमा के अरे चाहिँ आफूलाई चाहिने, किनभने गाई भैँसी पालेको थियो, दुध थियो, कुखुरा पालेको थियो, तपाईँको अन्डा थियो होइन हो।
भनेको आत्मनिर्भर थियो त्यतिखेर, अहिले आत्मनिर्भर नभएर परनिर्भर भयो, जुन चाहिँ यो राजनीतिक दलहरूले गर्दा भयो
तपाईँको प्रत्येक घरको के अरे चाहिँ तपाईँको पहाडमा गोठ थियो, गोठमा के दुना भैँसी थियो, तपाईँको के एक हल गोरु थियो। अहिले विकास भनेर ट्र्याक्टर ल्याइदियो, तपाईँको मल छैन, अब के हाल्ने, ट्र्याक्टरले त मल दिँदैन।
भनेको राजालाई संवैधानिक राजतन्त्रात्मक व्यवस्था ल्याइयो भने छुमन्तर हुन्छ यो समस्या समाधान।
त्यो होइन, त्यो होइन, त्यो होइन।
ठाउँमा गोरु आउँछ, किनेर खानु पर्दैन।
तर के अरे चाहिँ तपाईँको कमसेकम म यो देश बन्यो भने म स्वतः बन्छु भन्ने त्यस्तो खालको के अरे दृष्टिकोण र के अरे चाहिँ तपाईँको के अरे निष्ठा भएको के अरे चाहिँ नि अनि त्यो व्यक्तिहरू चाहिँ नि तपाईँको त्यहाँ हुनुपर्छ।
ल अग्निजीले राखेको हो, अग्निजीले राखेको जुन छ नि आत्मनिर्भर हुनुपर्थ्यो, पहिला आत्मनिर्भर थियो, बिस्तारै हामी परनिर्भर भइरहेका छौँ। अहिले नै व्यापार घाटा कति छ यो त तपाईँहरूका पनि विषय हो नि होइन?
यस्तो विश्वमा पहिले चाहिँ तपाईँको कुनै देशभित्र अब यातायातको साधनहरू पनि थिएन, कम्युनिकेसनै हुँदैन थियो। र आत्मनिर्भरता तपाईँको चाहिँ भनौँ न, अब उहाँले आफ्नो जिल्लाको कुरा गर्नुभयो, काठमाडौँसम्म आउनलाई अब कुनै साधन पनि थिएन। मेरो इभन सिन्धुपाल्चोकबाट काठमाडौँ आउन म दिनभरि हिँडेर आउनु पर्थ्यो होइन। त्यति बेला आत्मनिर्भर नभए के गर्नु त?
होइन होइन, त्यति मात्रै कुरा छैन है, फेरि कुरो त्यति मात्रै छैन।
घरमा मकै रोपेर नखाए होइन, गाई पालेर नखाए कहाँ लाग्दो छ।
हाम्रो व्यापार घाटा हेर्ने हो भने डरलाग्दो काली लाग्दो स्थिति छ।
त्यसैले त म त तपाईँ समृद्धिको कतिपय एजेन्डाहरू बोलिराखेको छु तपाईँहरूसँग होइन।
हो, तपाईँले त भन्नुभयो भएको छ।
त्यो कुराको लिड गर्नु पर्यो सरकारले, अथवा त्यो कुराको लिड गर्नु पर्यो दलहरूले। म मेरै दलमा पनि म प्रतिस्पर्धा गरिरहेको छु, मेरै दलमा पनि बहस चलाइरहेको छु, यो यो चिजबाट मुलुक समृद्ध हुन सक्छ भनेर होइन। आत्मनिर्भरता तपाईँको चाहिँ व्यक्ति आत्मनिर्भरको कुरो भएन। तपाईँ व्यक्ति आत्मनिर्भरको कुरा त विदेश कोही पनि नगइकन यहाँ त्यही उहाँले भने जस्तो गोरु जोत्तै बसेर खाए पनि खाना दुई पेट बिहान आधा किलो बेलुका आधा किलो खाना पुग्नु त जसले पनि उत्पादन गरिहाल्छ नि आफ्नो घरमा, तर त्यतिले मात्र मान्छेलाई पुगेन।
अनि राष्ट्र आत्मनिर्भर हाम्रो
त्यसो मतलब ब्याक टु फेरि त्यही उसमा फेरि पनि त्यही युगमा, त्यस्तो होइन नि त। अब त मान्छे त इन्टरनेसनल हुन चाहन्छ।
होइन, कुरो त्यो मात्रै होइन,
मान्छे त तपाईँको चाहिँ तपाईँले जस्तो मान्छे विदेशी भए विदेशमा गए भन्छ, पख्नुहोस् म तपाईँलाई सुनाउँछु, मान्छे विदेशमा गए भन्छौँ हामी, गाउँका गरिब किसानका छोराछोरी बरु खाडीमा गएका छन्, काम गर्न गएका छन्, फर्केर आएका छन्।
हामी परनिर्भर जसरी भइराखेका छौँ
तर मध्यम वर्ग सहरियाकै छोराछोरीहरू चाहिँ पढ्ने नाममा विदेश गएका छन्, उतै फेरि तपाईँ ग्रिन कार्ड लिएर उतै उ गरेर बसेका छन्।
होइन, सुन्नु, पढ्ने व्यवस्था हाम्रो कुरो के हो भने विदेश जानुमा समस्या होइन कि जानु बाध्यता जुन छ नि त्यसको कारण भनेको शिक्षाको अवसर यहाँ भएन, रोजगारीको अवसर यहाँ भएन, र हामीले क्षमता अनुसार काम गर्ने अवसर भएन।
भनेपछि मान्छेलाई नपुगेर गएको होइन रहेछ नि त। ए तपाईँलाई म बताउँ त, त्यसो भए मलाई यहाँ उभ्याउँदै गर्दाखेरि मै त्यो पात्र हो नि त।
कि नेपालमै शिक्षा चाहियो, नेपालमै मेडिकल कलेज खोलौँ, नेपालमै राम्रो कलेजहरू खोलौँ, नराम्रो युनिभर्सिटीहरू खोलौँ, सबै विदेशमा गयो, वर्षको तपाईँको चाहिँ धन्नै धन्नै 1.5 देखि 2 खरब जति चाहिँ शिक्षाको नाममा विदेशमा विदेशी आएछ पैसा, त्यो नगरौँ, नेपालभित्रै कलेज खोलौँ। अनि नेपाल बाहिर गएर पढ्ने चाहिँ त के राम्रोसँग पढ्न पाएको छ र ऊ पनि त हिंसामा परेको छ भने बापत मन्त्री छोडा मान्छे होइन र म हो।
त्यही त भने हो त। तर यही प्रश्न राखेको तपाईँको यो कुरो तपाईँको दल र यो राजनीतिक दल र यो व्यवस्थाले किन गरेन क्या?
त्यसैले हो यही कुरामा हो यही कुरामा तपाईँको चाहिँ यो शासन होइन।
तपाईँले उठाएको व्यक्तिगत रूपमा उठाएको यो प्रश्न तपाईँको दलले गर्दैन भने यो दलमाथि प्रश्न किन नगर्ने?
मेरो प्रश्न के हो भने तपाईँको चाहिँ व्यवस्थाले होइन, जुनसुकै शासन पनि तपाईँको चाहिँ व्यवस्था जहिले पनि तपाईँको चाहिँ त्यसमा राम्रै कुराहरू लेखिएका हुन्छन्। यद्यपि केही कुराहरू नागरिक स्वतन्त्रताको लागि हो, नागरिक स्वतन्त्रताको कुरा नहुन सक्छ, तर तपाईँ जुनसुकै शासन अथवा जुनसुकै व्यवस्था जुनसुकै दल खोले पनि त्यसले राम्रै गर्छु भनेर लेखा हुन्छ नि त।
अभ्यासगत व्यवस्थाको कुरा गरेँ, अभ्यासमा के कुन व्यवस्थाको हामीले अवलम्बन गरिरहेका छौँ?
इभन तपाईँको चाहिँ जस्तो भनौँ न, मैले तपाईँलाई बताउँछु शासनकर्ताहरू कस्तो, जस्तो मैले अघि नै त्यसैले कर्मको कुरा गरेँ नि, नेपालको राजाले कर्म राम्रै गरेर राजाहरूले चाहिँ गरेको थियो भने राजा मुर्दाबाद भन्दै त कोही हिँड्दैन थियो होला नि त्यति बेला, राजाले जिन्दाबादै भन्थ्यो होला नि।
हामी
कर्म खराब गरे पछाडि जनताले फ्याँकिदिए अनि गणतन्त्र लिएर आए। त्यसैले कर्म राम्रो गर हो त्यसैले दलहरूको बिचमा पनि हो, गणतन्त्रको शासन व्यवस्थामा बसेर कोही पनि नेता कुनै पनि पार्टीले कर्म खराब गर्ने छुट चाहिँ छैन, तर व्यवस्था परिवर्तन हुन सक्दैन।
अनि त्यो गणतन्त्रले जनताको लागि राम्रो कर्म गरेन, कर्म खराब गर्ने हो गणतन्त्रलाई के भन्ने?
तर त्यो व्यवस्थाभित्र बसेर कोही कर्म खराब गर्छ भने त्यसलाई त फ्याँकिन्छ नि।
त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो चाहिँ अपरिवर्तनीय व्यवस्था हो, विकल्प रहित।
त्यो त छान्ने जनताले छान्ने व्यवस्था यो व्यवस्थाभन्दा बाहेक यो म त्योभन्दा अगाडि तपाईँले के के विशेषण जोड्नुभयो म जोड्दैन, म लोकतान्त्रिक गणतन्त्र भन्छु।
माटो समाउँदो व्यवस्था पनि सुनिन्थ्यो पहिला पञ्चायतमा,
त्योभन्दा अगाडिको विशेषण, त्योभन्दा अगाडिको विशेषणसँग मेरो पनि सहमति छैन होइन।
त्यो माग राख्न पाइन्छ, तर यो अपरिवर्तनीय हो भनेर भन्ने त कहाँ हो सर अधिकार? परिवर्तनीय संविधानमा केही अवस्था बाहेक, जस्तै देशको हो
अहिले लेखेकै छ त त्यो कुरा त तपाईँको अपरिवर्तनीय कुरा नै लेखेका छौँ त हामीले संविधानमा। यदि त्यसलाई त्यसको बर्खिलाप कोही जान्छ भने त्यो व्यवस्था त्यो संविधानले निर्दिष्ट गरेको त्यो अन्तर्गतको कानुनले निर्दिष्ट गरे अनुसारको दण्ड सजायको भागीदार हुनुपर्छ, त्यो त प्रश्न छ। त्यो अपरिवर्तनीय व्यवस्थाभन्दा तल हो,
लोकतन्त्र अपरिवर्तनीय हो, लोकतन्त्रको विरुद्धमा निरङ्कुश चाहियो भन्न पाइँदैन।
त्यो संविधान अनुसार पाइएन।
र अहिले यहाँ अग्नि शमशेर प्रताप शाही भनिरहनु भएको छ, निरङ्कुश व्यवस्थाको म पक्षपाती हुँ, मैले सकेँ भने निरङ्कुश राजतन्त्र ल्याउँछु भनिरहनु भएको छ।
त्यो अभिव्यक्ति स्वतन्त्रताको हकमा उहाँले पाउनुभयो, त्यति भन्न पाउनुभयो।
त्यसको लागि काम चाहिँ गर्न पाउनुहुन्न।
त्यो त तपाईँको चाहिँ यो व्यवस्थालाई उल्टाएर अर्को व्यवस्था ल्याउँछु भने पछाडि यो हिजो तपाईँको चाहिँ निरङ्कुश राजतन्त्र भएको बेलामा राजतन्त्रको एगेन्स्टमा उभिएकाहरूले जति तपाईँको चाहिँ सजाय भोग्यो, जति दण्डित हुनु पर्यो, मान्छे मरिए, मारिए, मान्छेले ज्यानको आहुति गरेका छ, मान्छे वर्षौँ वर्ष जेल बसेका छ होइन, त्यति गरे बापतको प्राप्त व्यवस्था र जनताले नै चुन्ने जनताकै छोराछोरी फेरि जन्मका म चाहिँ फलान ठाउँमा जन्मेँ त्यसैले म राजा भन्न कहाँ पाइयो र होइन। त्यसो भएको कारणले
चुन्ने तरिका किन यति धेरै विकृत र भ्रष्ट त?
अब यो चाहिँ सिस्टममा
तपाईँ निर्वाचन लडेर आउनुभयो, म तपाईँलाई कति खर्च गर्नुभयो सोध्दिनँ, तर खर्च त सोची साध्यै छैन त निर्वाचन लड्नलाई।
होइन, तपाईँ यस्तो तपाईँको चाहिँ
तपाईँ भन्नुहुन्छ जो नि जित्न पाइन्छ, म गएर जित्न सक्छु?
निर्वाचन प्रणालीमा सुधार जरुरी।
20-30 करोड नभइकन एउटा निर्वाचन लड्न सक्छ कोही स्वतन्त्र व्यक्तिले? अनि त्यो विकृतिमा तपाईँहरू कुरै गर्नुहुन्न।
लड्या छन् त साथीहरू, लड्या छन्, चुनाव जितेका छन्
हारेका छन् नि त चुनाव, जित्ने गरी लड्नु पऱ्यो नि चुनाव लड्नु पऱ्यो।
होइन, स्वतन्त्रै भन्नेको साथीहरू जितेका छन्, जित्दाखेरि पैसा खर्च गरिन भन्नुभएको छ।
ल अग्निजी,
त्योभन्दा बाहेक अर्को के हुन्छ र? यद्यपि विकृति छ, म तपाईँको चाहिँ कुनै पनि शासन व्यवस्था सबै चाहिँ त्यसका सञ्चालकहरू सबै एकदम अघि उहाँले भने जस्तो अघि आन्दोलनमा कोही सबै दुधले नुहाएको त छैन भनेर उहाँले भने जस्तै त्यो सञ्चालकहरू पनि सबै दुधले नुहाएको त हुँदैनन्, मान्छेहरू खराब हुन्छन्, बेमान हुन्छन्।
तर
त्यसैले संविधान बनाएको, त्यसैले कानुन बनाएको, सबै राम राज्य हुने हो भने त तपाईँले संविधान, कानुन, अड्डा, अदालत, जेल के पनि चाहिँदैन थियो होला नि त।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अहिलेको संविधानले लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो। लोकतन्त्र भनेको कुनै एउटा राज्य व्यवस्था भन्दा पनि एउटा सिस्टम, एउटा प्रणाली, एउटा पद्धति, एउटा संस्कार, हाम्रो जीवन पद्धति लोकतन्त्र हो। जीवन पद्धति क्या दृष्टिकोण लोकतन्त्र हो।
व्यवस्थाको नाम जे दिए पनि हुन्छ, तर जनताले खोजेको जनताको अवस्थामा परिवर्तन हो। जनताको अवस्थामा परिवर्तन भएन, झन् के रहेछ भने खलल भयो। तपाईँको यहाँनिर जनताको छोराछोरीले आफ्नो नेपालमा पढ्न नपाउने व्यवस्था, जनताको छोराछोरी 12 पढिसकेपछि विदेश जानुपर्ने व्यवस्था, जनताको के रहेछ भने छोराछोरीले मैले केही उद्यम गर्छु भन्दाखेरिमा ऋण नपाउने व्यवस्था।
भनेको निरङ्कुश नियन्त्रित शासन व्यवस्था ल्याइदिउँ भनेको तपाईँको अर्थ के? नियन्त्रित शासन व्यवस्था ल्याइदिउँ, नियन्त्रित शासन व्यवस्था ल्याइदिउँ, विदेश जान रोकिदिउँ, यहीँ बसेर खाए खाए नखाए नखाए यहीँ राखिदिउँ, त्यो
तपाईँलाई थाहा छ अहिले यहाँ हामीले सञ्चार माध्यममादेखि लिएर अनि के अरे चाहिँ हाम्रो के अरे जनसङ्ख्याको के अरे आँकडामा पनि करिब के अरे चाहिँ 3 करोड नेपाली जनता छ यहाँ भनेर हामी बार बार सुनिराखेका छौँ। तर 1 करोड 26 लाख प्लस भारतीय प्लस तिब्बती प्लस भुटानीदेखि लिएर बङ्गलादेशको समेत नागरिकहरूले यहाँनिर नागरिकता लिएको छ। भोलि कुनै पनि राष्ट्रियताको विषयमा जनमत सङ्ग्रह भयो भने ती गैर नेपालीहरू, नक्कली नेपालीहरूको यहाँनिर हाबी हुने सम्भावना छ। जसरी तपाईँको फिजीमा भारतीयहरू के अरे व्यापारको नाममा गए, त्यहाँनिर तपाईँको राजनीतिमा हाबी भए, अनि त्यसपछि तपाईँको एमके चौधरी जब प्रधानमन्त्री भयो, भारतीयवासी, भारतीय के अरे चाहिँ नागरिक, तपाईँको त्यो फिजी रहेन। सिक्किमको हालत देख्नु भएको छ तपाईँले। र अहिले के अरे चाहिँ हामीले के अरे चाहिँ घरि घरि के अरे पटक पटक धेरै के अरे यस्ता घटनाक्रमहरू सुनिराखेका छौँ।
यो समस्याको समाधान के त भने त्यो 1 करोड 26 लाखलाई अब नागरिकता विहीन बनाइदिने।
त्यसकारणले गर्दाखेरि अब यहाँ नेपाली नै नेपालमा सक्कली नेपाली अब के अरे चाहिँ अब लोप हुने अवस्था छ यहाँनिर।
को हो सक्कली नेपाली?
त्यसकारण सक्कली नेपाली जो तपाईँको के अरे चाहिँ कमसेकम तपाईँको 3 पुस्ता 5 पुस्तादेखि नेपाली के अरे चाहिँ
को हो सक्कली नेपाली? होइन, गैर नेपालीलाई नागरिकता दिएको छ भने त्यो नागरिकता खारेज गर्ने कानुन अहिले पनि छ।
कसरी खारेज हुन्छ, कसरी खारेज हुन्छ? तपाईँको के अरे चाहिँ पसलमा बेचिएको के अरे तपाईँको के अरे चाहिँ क्यान्डी र चाउचाउसरी तपाईँको के अरे चाहिँ यहाँ नागरिकता के अरे चाहिँ यहाँनिर वितरण हुन्छ।
त्यो पनि अतिवाद भयो क्या साइजी, त्यो अतिवादको कुरा कहाँ क्यान्डी र चाउचाउ जस्तो नागरिकता कहाँ बिक्री भएको छ भन्नुहोस्?
कसरी अतिवाद हुन्छ, कसरी अतिवाद हुन्छ? तपाईँ के अरे चाहिँ तपाईँले के अरे
तपाईँले भन्न पाएँ भने जसले पनि अतिवादको कुरा गर्ने
उदाहरणको लागि तपाईँले आम सञ्चार माध्यममा तपाईँले के अरे चाहिँ विनोद चौधरीलाई चाहिँ हो नेपाली के अरे चाहिँ खरबपति भनेर यहाँ ताली बजाउनेहरू पनि मैले देखाएको छु। म त्यसलाई थुक्छु, किनभने विनोद चौधरी हो नेपाली होइन, ऊ के अरे चाहिँ नेपाली नागरिकता लिएको मान्छे हो। एउटा तन्ना व्यापार गर्दै आउँदाखेरिमा तपाईँको सिसा बोतल व्यापार गर्दै आउँदाखेरिमा तपाईँको नेपालीहरूको के अरे चाहिँ सम्पत्ति लुटेर नेपालीहरूलाई के अरे चाहिँ तपाईँको सिसा मिसाइएको के अरे चाहिँ कोक र तपाईँको के अरे चाहिँ विषादी मिसाइएको चाउचाउ खुवाएर नेपालीको पैसा लुटेर ऊ कहाँ लगानी गरिराखेको छ?
तपाईँले भनेको अनुसार
ऊ दुबई र के अरे चाहिँ तपाईँको अमेरिकामा लगानी गरिराखेको छ।
देश यदि त्यो सत्य हो भने देशमा कानुन छ कि छैन?
तपाईँको आज के अरे चाहिँ 12 देखि 16 घर तपाईँको के अरे चाहिँ बर्माबाट लखेटिएको तपाईँको मारवाडीहरूले यो देश चलाएको छ।
सुन्नुहोस् सुन्नुहोस् अग्निजी, सुन्नुहोस् एकैछिन सुन्नु अग्निजी, होला ठिक छ, खोतल्नु पर्यो, खोतल्ने खोतल्ने किन छोड्ने, खोतल्ने।
अब यहाँ कुरा खोतल्दै गयो भने तपाईँको के लहरा तान्दा पहरा के अरे चाहिँ तपाईँको होइन
भोलि तपाईँले भने जस्तो राज्य व्यवस्थामा पनि ती नाम लिएका व्यक्तिहरूलाई कानुनी कारवाही अनुसारै कारवाही गर्ने होला, कानुनी अनुसार, कानुन अनुसारै कारवाही गर्ने होला नि त, हो कि होइन?
ओइरिन्छ। अवश्य
अहिले पनि त कानुन छ।
अहिलेको कानुन के भयो?
कस्तो खालको कानुन त तपाईँहरूले पढिआउनुहुन्छ त्यसो भए?
अहिलेको कानुन देख्दाखेरिमा धेरै राम्रो छ। तपाईँको के अरे चाहिँ सेतो पानामा के अरे सुन्दर अक्षरले लेखिएको छ, तर त्यो इन्फोर्स हुँदैन, त्यो लागू हुँदैन। किनभने उसलाई के अरे चाहिँ लगाऊ उही चोर, उसलाई लगाऊ उही चोर, यहाँ त सबै के अरे चाहिँ काले काले मिलेर खाऊ हाले भने जस्तो कानुन त देखाइदिएको छ, तर त्यो लागू हुँदैन।
भनेको तपाईँहरूले भनेअनुसार राज्य व्यवस्था, तपाईँहरूले भनेको राज्य व्यवस्था आयो भने निरङ्कुश ढङ्गबाट यी कामहरू गरेर
बास मैले निरङ्कुश शब्द किन प्रयोग गरेँ? निरङ्कुश भनेकै यस्तै के अरे तपाईँको भ्रष्टाचारी
कार्यक्रम अन्त्यमा
होइन, यस्तो
दलाल र देशद्रोही राष्ट्रघातीहरूको लागि ठेगान लगाउनको लागि निरङ्कुश शासन चाहिएको।
हस् सम्भव छ त्यो अहिलेको अवस्था
त्यो त सम्भवै छैन। जस्तो उहाँको सम्पूर्ण हिसाबले वेशभूषा सबै हिसाबले हेर्दाखेरि उहाँ सर्वजन हितायको पक्षमा उभिने मान्छे भन्ने लाग्छ मलाई। वसुधैव कुटुम्बकम भन्ने नै पक्षमा उभिन्छ भन्ने लाग्छ। व्यक्तिलाई तोकेर यो यस्तो त्यो त्यस्तो भनेर हिँड्नुपर्ने जस्तो त लाग्दैन, होइन? त्यसैले अब हामी चाहिँ आम मानव भएपछि मानव अधिकारको मानवको रक्षा गर्छौँ र कोही एउटा व्यक्तिलाई केन्द्रित गरेर त्यसले अपराध गर्यो, त्यसले देशको राष्ट्रको चाहिँ कानुनलाई भङ्ग गर्यो भने त्यो राष्ट्रमा कानुन हुन्छ, त्यो कानुन अनुसार दण्ड सजायको भागीदार हुन्छन्।
हुन्छ।
त्यसैले तपाईँको चाहिँ मान्छे त के हो त, जस्तो ऋषि सुनक अहिले भारतीय मुलका हुन् नि, बेलायतको प्रधानमन्त्री हुँदा गर्व गरेका छन् त भारतीयहरूले, होइन? कोही नेपाली गर्वै गरेका छन्,
बेलायतीहरूले नि गर्वै गरेर बनाए नि त।
नेपाल बेलायत होइन, नेपाल बेलायत होइन।
कोही नेपाली गएर अमेरिकामा चाहिँ गएर कुनै एउटा युनिटमा चाहिँ निर्वाचित भयो भने वा नेपाली क्या भन्दैछौँ हामी।
ठिक छ, यसो यसो लोकतन्त्र छ, आफ्ना विचार राख्न पाइन्छ।
त्यसैले
तपाईँका विचार अतिवाद हो कि सर्वस्वीकार्य हुन्छ, जनताले गर्ने हो त्यसको तय, जनता कहाँ जाने हो विचार लिएर। यहाँहरू आफ्नो विचार लिएर गइरहनु भएको छ, तपाईँहरू आफ्नो विचार लिएर गइरहनु भएको छ। अतिवादको प्रयोग नगरिकन जनतालाई विश्वस्त बनाएर त्यो विचारलाई मूर्त रूप दिने अधिकार त लोकतन्त्रले दिएको छ, त्यो गर्नु होला है।
पाइयो, त्यो त लोकतन्त्रले दल खोलेर चुनाव प्रतिस्पर्धा
हुन्छ,
आज तपाईँको आज गणतन्त्रमा हामी गणतन्त्र मनाइराख्दाखेरिमा, गणतन्त्रको पर्व मनाइराख्दाखेरिमा तपाईँको नेपालीहरू आज के अरे विदेशमा
गर्ने अवसर दिएको छ, त्यसको लागि
हस्, समय सकिएको छ।
कुकुर के अरे बिरालो बनिराखेका छन्। तपाईँको आज के अरे नेपालीको छोराछोरी तपाईँको के अरे विदेश जाँदाखेरिमा तपाईँको मोजादेखि टोपीभित्रसम्म के अरे खानतलासी गर्छ।
हुन्छ
खै के अरे चाहिँ तपाईँको के अरे चाहिँ त्यो विमानस्थलमा के अरे चाहिँ मूलद्वारमै नेपालीहरूको नाम के अरे चाहिँ तपाईँको नेपालीहरूको राहदानीमा ड्याङ्ग के अरे चाहिँ प्रवेश आज्ञा दियोस् न, त्यो स्तरको नेपाली बन्नुपर्छ।
हुन्छ, नेपालीहरूको सम्मान, नेपालको प्रतिष्ठा बढाउनेकै निमित्त गर्ने हो राजनीति। हस्, हुन्छ, यहाँको राजनीति देशको प्रतिष्ठा र जनताको सम्मान बढाउन प्रयोग होस्। समयका निमित्त दुवैजनालाई धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद यो समय र मौकाको लागि।
हस्, देश मंसिर 7 यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका स्थायी समिति सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ र दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गरिरहनुभएका एकजना अभियन्ता मौलिक नेपालवाद अभियानका प्रमुख अग्नि शमशेर प्रताप शाहीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।